नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 55 41 904मा टेलिफोन सम्पर्क गरी प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई 55 41 904मा टिपाउनु हुने छैन भनेर हामीले आशा गरेका छौँ। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ पछिल्लो समय निर्वाचन आयोगबाट एकताको जुन राप्रपा बीच एकता भएको थियो, त्यो एकतालाई मान्यता प्राप्त भइसकेपछि अब वैकल्पिक शक्तिका रूपमा राप्रपा अगाडि आउने दावी त्यसका नेतृत्वले गरिरहँदाखेरि के त्यो सम्भव छ अथवा चाहिँ व्यवहारमा चाहिँ अलिअलि लेफ्टिस्ट जस्तो देखिने यो टुटफुटको राजनीतिमा र आफूलाई चाहिँ अब अलि राइटिस्ट मुभमेन्टमा पार्टीको रूपमा चाहिँ अगाडि बढाउन खोजिरहेको राप्रपा त्यसले आफ्नो लक्ष्य हासिल गर्न कतिको सम्भव छ छैन भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि आज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपालगञ्जबाट धवलशम्शेर राणा र उहाँ राप्रपा कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ। राणाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
सबै श्रोतावृन्दलाई मेरो नमस्कार।
सबैभन्दा पहिले यो 2073 को एकता महाधिवेशनपछि जसरी यहाँहरू फुट्नु भएको थियो त्यो अहिले जुट्दाखेरि चाहिँ यो के कुरा 73 को महाधिवेशन एकता महाधिवेशनमा मिलेन र अहिले के मिलेर जुटेको भन्ने कुरा चाहिँ पहिला त्यहाँ प्रश्न पारिदिनुहोस् न।
अब 73 को महाधिवेशनपछि हामी फुट्ने क्रम कार्यकर्ता र जनताको कुरै होइन, यो नेतृत्व वर्गले आपसमा समझदारी मिलाउन नसकेको कारणले हामी फुटेको हो। र चाहिँ त्यसको अरू पनि विभिन्न कारण छन्, सरकारमा जाने कारणहरू, बाह्य शक्तिहरूले पनि अलिकति छेलखेल गरेको, यी यस्ता कारणहरू छन्। अहिले मिल्ने क्रममा चाहिँ नि सबै कार्यकर्ताको दबाव, देशको माग र परिस्थितिको मागले राष्ट्रिय प्रजातन्त्र पार्टी सबै हाँगाबिँगा अहिले मिलेको स्थिति छ।
एउटा कुरा चाहिँ जस्तो अब अहिले यहाँले पनि भन्नुभयो कि पहिले चाहिँ अब हुन्छ नि अब नेतृत्वको टकरावका कारण चाहिँ विभाजनको सङ्घारमा पुग्नु पर्यो भन्ने कुरा आइरहँदाखेरि अहिले एकीकरण प्रक्रियामा पनि नेतृत्वभन्दा पनि दोस्रो पुस्ताका नेताहरू यहाँहरूको सक्रियताले चाहिँ पार्टी एकीकरण भयो भनेर बाहिर विश्लेषण गरिन्छ नि।
होइन, हाम्रो नेतृत्वले पनि अब महसुस गरे कि अब यो अलग अलग भएर अब यो हामीले चाहेको हाम्रो मूल्य मान्यता र एजेन्डालाई हासिल गर्न सकिन्न र जनताले तिरस्कार गर्यो हामीलाई भनेर गएको निर्वाचनमा उहाँहरूले पनि बुझ्नुभयो र हामी दोस्रो पुस्ताले त हामीले त सुरुबाटै फुट्नु हुँदैन, एक भएर जानुपर्छ र एक भएर जाएको खण्डमा यो एउटा मजबुत वैकल्पिक शक्ति हुन सक्ने सम्भावना छ भन्दै आएको थियौँ र त्यो अनुरूप हामी आज एक भएको छौँ।
यो अब यहाँले भने जस्तो वैकल्पिक शक्तिका रूपमा उदय हुने सम्भावना चाहिँ कसरी देख्नुहुन्छ, कसरी आश्वस्त पार्नुहुन्छ आफ्नो कार्यकर्ता श्रोतालाई पनि?
होइन, एउटा त हाम्रो जुन यो एजेन्डा छ, हामीले बोकेको मूल्य मान्यता एकदमै सान्दर्भिक छ यो देशमा र अहिले पछिल्लो कार्यकालले पनि समयले पनि हामीले बोकेको एजेन्डा एकदमै सान्दर्भिक रहेछ भन्ने कुरा।
त्यो चाहिँ कुन एजेन्डा हो राणाजी, प्रश्न पारिदिनुहोस् न। यहाँहरूले बोकेको चाहिँ कुन एजेन्डा चाहिँ एकदम समय सान्दर्भिक र अहिलेको लागि चाहिँ एकदम चाहिने चाहिँ कुन एजेन्डा हो त्यो चाहिँ?
हामीले दुईटा एजेन्डा बोकेको छौँ। एउटा मूल्य एजेन्डा भनेको हाम्रो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, यो राज्य हिन्दूहरूको अत्याधिकै बहुमत 94% को यो ओमकार परिवारको राज्य हो, बसोबास भएको राज्य हो र त्यसमा राज संस्था सहितको प्रजातन्त्र, एउटा प्रजातान्त्रिक राज संस्था, एउटा कन्स्टिट्युसनल मोनार्की, यो दुईटा मजबुत एजेन्डा। र त्यहाँपछि पुच्छरमा धेरै अरू पनि छन्, आर्थिक एजेन्डाहरू छन्, भ्रष्टाचार विरुद्ध एजेन्डाहरू छन्, तर हाम्रो मूल एजेन्डा भनेको यी दुईटा हुन्, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र।
यो मुद्दामा चाहिँ यो मुद्दा चाहिँ बलियो मुद्दा हो भन्ने यहाँहरूको बुझाइ हो। त्यसो भए
एकदम सान्दर्भिक र बलियो मुद्दा, देशको परिस्थिति, स्थिति र बनोट र सबै कुराले लिएर यो सान्दर्भिक पनि छ र यो चाहिँ एकदमै नेपाली जनताको मन छुने र बलियो एजेन्डा भएको छ।
तर राणाज्यू, अब सान्दर्भिक हुनु चाहिँ एउटा कुरा होला, तर व्यवस्थै परिवर्तन गर्नका लागि चाहिने जुन शक्ति हुन्छ नि, त्यो चाहिँ शक्ति र सामर्थ्य चाहिँ छ कि छैन त राप्रपासँग? फेरि
अब शक्ति र सामर्थ्य भनेको जनताको हो। हेर्नुहोस् होइन, हामीले त एउटा व्यवस्था मिलाउने हो, एउटा एजेन्डा खडा गर्ने हो, एउटा चाहिँ नि मूल्य मान्यता जनताको अगाडि राख्ने हो। अब शक्ति त जनताले निर्णय गर्ने कुरा हो। हामीले चाहिँ नि आफ्नो त्यो शक्तिलाई हासिल गर्नको लागि हामीले आफ्नो सङ्गठनलाई निर्माण गरेर अगाडि जाने हो र जनताको माझमा प्रस्तुत गरिसकेपछि जनताले निर्णय गर्ने कुरा हो। र अहिले मैले अघि नै हजुरसित निवेदन गरिहालेँ, यो परिस्थिति जुन देखिराखेको छ देशमा, भयावह स्थिति देखिएको छ, आर्थिक नियम, आर्थिक डामाडोल छ, राजनीतिक रूपले एकदम असफल भइसकेको छौँ, विकासको कुराहरूमा भ्रष्टाचार बाहेक केही देखिन्न र प्रमुख प्रतिपक्ष दल पनि अलमल अलमल र लडाइँमै आफ्नो टाइम बिताइरहेको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी र यसले बोकेको मूल्य र मान्यता एकदमै जनताले पछ्याउन सक्ने स्थितिमा छ। त्यसको लागि हामीले पनि मेहनत गर्नुपर्छ र जनताले पनि साथ दिनुपर्छ।
एउटा कुरा नि राणाज्यू, जस्तो अब यहाँले भन्नुभयो जुन यहाँले बोकेको एजेन्डा भनौँ, नीति भनौँ होइन, अब त्यो चाहिँ अब कहिलेकाहीँ कहाँनिर चाहिँ गएर चाहिँ कुरा मेल नखान्छ, खाँदैन भने नि, जस्तो अब संविधान सभाको निर्वाचनपछि यहाँहरूले जुन मत प्राप्त गर्नुभएको थियो त्यो मतको अवमूल्यन चाहिँ संविधान निर्माण गर्ने बेलामा जुन एजेन्डा यहाँहरूले बोक्नु भएको थियो त्यो एजेन्डामा चाहिँ अब भनौँ न सत्तासँग चाहिँ सम्झौता गरेर त्यहाँ हस्ताक्षर गर्न जुन दिन पुग्नुभयो यहाँहरू, त्यही दिनबाट नै यहाँहरूको चाहिँ नेतृत्वको त्यो दूरदर्शिता चाहिँ त्यहाँबाट चाहिँ छताछुल्ल भयो भन्ने छ नि त। फेरि
सही कुरा हो, हामीले गल्ती गरेकै हौँ, हामीले गल्ती गरेकै हौँ। अब त्यसमा भन्न पर्दाखेरि व्यक्तिगत रूपले मैले विरोध गरेकै थिएँ। यो संविधान, जुन संविधानले हाम्रो मूल्य मान्यता र हामीले खोजेका नेपाललाई खोसेको, त्यसमा दस्खतै गर्नुहुन्न भन्ने मेरो मूल्य मान्यता सुरुबाटै थियो। अब तर अब त्यस्तै स्थिति पर्यो र चाहिँ नि हामी संविधानभित्र गयौँ, त्यो ठुलो भुल हाम्रो भयो र सरकारहरूमा गएको पनि हाम्रो ठुलो भुल भयो। त्यसको लागि क्षमा याचना नेतृत्वले र चाहिँ पार्टीले नै जनतासित मागिसकेको छ।
अब त्यसबाट अगाडि बढ्नका लागि भनेको त अब कि त पार्टी चलाउनलाई चाहिँ नीति स्पष्ट हुनु पर्यो कि नेतृत्वमा त्यो खालको चाहिँ क्षमता देखिनु पर्यो। अब यहाँहरूको चाहिँ अब हुन्छ नि, यहाँले भने जस्तो वैकल्पिक शक्ति निर्माणको आधार चाहिँ के हो त राणाज्यू?
अब आधार भनेको हाम्रो नीति र मूल्य र मान्यतै हो, हाम्रो एजेन्डै हो। आधार भनेको सनातन हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र हो। यो मैले अघि नै निवेदन गरिहालेँ नि, एकदमै सान्दर्भिक र देशलाई चाहिने कुराहरू हो भन्ने सबैले बिस्तारै महसुस गरिसकेको छन्। अब त्यसलाई हामी आफ्नो नीति, हाम्रो कार्यक्रम, हाम्रो एजेन्डामा अडिग छौँ भन्ने विश्वास हामीले जुन दिन जनतालाई बुझाउन सक्यौँ, त्यो दिन देशमा आमूल परिवर्तन हुने ठुलो सम्भावना छ।
त्यसमा चाहिँ अब एकताका राप्रपाले यो चाहिँ हुन्छ नि अब यो के अरे राष्ट्रवादी धार अथवा बृहत प्रजातान्त्रिक धारको अवधारणा ल्याएको थियो होइन। अब यो धारमा चाहिँ अब अरूहरू अटाउँछन् कि अटाउँदैन कि तपाईँहरू राप्रपा मात्रै अघि बढ्ने हो यसमा चाहिँ?
पहिले हामी आफ्नो शक्तिलाई सञ्चय गर्छौँ, हामी आफूलाई मजबुत गर्छौँ र राप्रपा जनताको बीचमा पुनः स्थापना गरिसकेपछि अनि त्यहाँपछि अब हामीले बृहत प्रजातान्त्रिक गठबन्धन, मोर्चा, शक्ति सञ्चयका कुराहरू दोस्रो चरणमा आउँछ।
भनेको अहिलेलाई चाहिँ भनेको छ आफै चाहिँ अब बलियो हुने भन्ने मात्रै हो त्यसो भए।
पहिलो चरणमा त हामीले त्यो गर्नै पर्ने, त्यो बुद्धिमानी पूर्वक काम त्यही हुन्छ।
अर्को कुरा नि अब जस्तो अब संविधानमा नै नभएको कुरा जुन संविधान मानेर अब भनौँ न यहाँले भन्नुभयो हामी सरकारमा जानु नै अब त्यतिखेर गलत भयो भन्ने कुरा हो। अहिले संविधान मानेर आउँदाखेरि अब यही संविधानले नदिएको कुराहरूलाई चाहिँ फेरि हामी चाहिँ स्थापित गर्छौँ भनेर भन्नु चाहिँ अब यो के हो? अब यसलाई अब चाहिँ अब कसरी बुझ्ने यसलाई राणाजी? अब यसलाई
सुन्नुहोस् न, यो संविधान नेपालको पहिलो संविधान पनि होइन र यो संविधान नेपालको अन्तिम संविधान पनि हो भनेर कुनै ग्यारेन्टी छैन। धेरै संविधानहरू आए र धेरै संविधानहरू परिवर्तन भए र यो संविधान पनि अपरिवर्तनीय छैन, परिवर्तन हुने यसमा सबै ढोकाहरू खुलेको छ। जुन दिन हामीलाई नेपाली जनताले 2/3 को बहुमत दियो अथवा जुन दिन हामीका यति शक्ति रहनेछ जहाँ हामीले जनमत सङ्ग्रह गराउन सक्छौँ, हामी संविधानका बुँदाहरू परिवर्तन गरेर हाम्रो मूल्य र मान्यतालाई पुनर्स्थापना गर्न हामी त्यो बाटो जान्छौँ। हामी बन्दुक बोक्ने, मान्छे मार्ने त्यो बाटो हामीले छान्दैनौँ। हामी प्रजातान्त्रिक बाटैबाट संविधानलाई परिवर्तन गरेर हाम्रो मूल्य र मान्यतालाई स्थापना गर्ने हामी त्यो लक्ष्य लिएर अगाडि बढेको छौँ।
त्यसमा चाहिँ राणाजी अब जस्तो अहिले चाहिँ हुन्छ नि, अब संविधानको भनौँ निर्माणको हिस्सा चाहिँ हिस्सेदार हौँ हामी अथवा यसको जस चाहिँ हामीले लिनुपर्छ भनेर जो जो राजनीतिक शक्तिहरू लागिरहनु भएको छ उहाँहरूको अकर्मण्यताले गर्दाखेरि चाहिँ नि यहाँहरूलाई बल पुगेको हो कि अथवा यहाँहरूको नीति सुस्पष्ट भएको र यहाँले अघि नै भन्नुभएको जस्तो चाहिँ नेपाली जनताले साथ दिएको कारणले गर्दाखेरि चाहिँ त्यतातिर बल पुगेको हो त?
दुईटै, उहाँहरूको अकर्मण्यताले पनि धेरै बल पुग्यो, उहाँहरूको एब्सोल्युट फेलियर राज्य चलाउने र राज्यको विकास गर्ने र जनताको मनोभावना बुझ्न नसक्ने र गरिबीको रेखाभन्दा माथि यो नेपाली जनतालाई लग्न सक्ने नलग्न सक्ने कारणले एउटा हो। र अर्को कारण त हाम्रो मूल्य र मान्यता एकदमै सान्दर्भिक छ। यो राष्ट्रलाई, यत्रो सानो राष्ट्र, यति धेरै जनजाति भाषामा विभाजित राष्ट्रलाई एक ठाउँमा र एक स्वरले बोलाउनको लागि एक मात्र राजा, यो 600 राजाभन्दा एउटा मात्र राजा जो प्रजातान्त्रिक प्रणालीमा रहोस्, संवैधानिक राजा। हामीले राजा राज्य गरेर राजा चलाउने राजा खोजेकै होइन। हामीले बेलायतको जस्तो अथवा जापानको जस्तो अथवा थाइल्यान्डको जस्तो संवैधानिक राजतन्त्रलाई अगाडि सारेको छौँ र हिन्दू राष्ट्रलाई सारेको छौँ। यो विश्वको एकमात्र हिन्दू राष्ट्र थियो। कुनै कारण बिना यो हाम्रो धर्म र चाहिँ हाम्रो संस्कृतिलाई खोसियो, यसलाई सिद्ध्याउने प्रयास भइरहेको छ। त्यसको विरोधमा चाहिँ नेपाली जनता उठ्छ भन्ने हामीले विश्वास दिएको छौँ।
अब राणाजी, अब तपाईँको पार्टीको तिनवटा राजालाई मिलाउनु त यत्रो चाहिँ हम्मे हम्मे पर्यो।
तिनवटा राजा एक ठाउँमा आइसके।
अब एउटा कुरा नि, अब एब्सोल्युट फेल्युरको कुराकानी गर्नुभयो यहाँले होइन। अब त्यसरी हेर्ने हो भने त जो जो अघि यहाँले भन्नु बल्ल बल्ल मिलेका तिनवटा राजा तपाईँकै पार्टीका कुराकानी गर्ने हो भने पनि फेल्युर त उहाँ पनि हुनुभएको हो। अब यो नेतृत्वको पुस्तान्तरण अथवा हस्तान्तरणका लागि चाहिँ दोस्रो पुस्ताका यहाँहरू जस्तो चाहिँ अब हस्तक्षेपकारी भूमिकामा आउने कि नआउने त पार्टीभित्र?
एकदम आउने हामीले भनिसकेको छौँ। प्रजातान्त्रिक प्रणालीमा पार्टीलाई लग्नुपर्छ, कार्यकर्ता र जनताको मनोभावलाई बुझेर नेतृत्वपन्थी अगाडि बढ्नुपर्छ। हामीले आफ्ना तिनटा नेतालाई अहिले सम्पूर्ण जिम्मा दिएको छौँ र उहाँहरूले सही बाटोमा पार्टीलाई लग्नुहुन्छ भन्ने पनि हामीले विश्वास गरेको छौँ। र आउने वैशाखमा हाम्रो महाधिवेशन पनि तोकिसकेको छ। त्यो महाधिवेशनसम्म पुग्दाखेरि कार्यकर्ता, जनता, देश, नेता, नेतृत्वको के मनस्थिति हुन्छ, त्यो मनस्थिति अनुसार हामी अगाडि बढ्छौँ।
यो अब वैशाख चाहिँ अलि अलि हतार भयो कि भन्ने खालको कुरा पनि आएको छ। अब अहिले जुन देशको परिस्थिति रहेको छ होइन, अब यो कोभिड-19 को सङ्क्रमण त्यस कारणले गर्दा अब अनि त्यसपछि यहाँहरूको अब बाँकी जिल्ला एकीकरणहरूको पनि जुन कार्यतालिका छ त्यसले प्रभावित हुँदाखेरि चाहिँ वैशाखको मिति तोक्नु चाहिँ अलि हतारो भयो कि भनेर भन्छन् नि। फेरि
अब वैशाख नभए जेठ होला, त्यो चाहिँ नि अलिकति फ्लेक्सिबल भइहाल्छ, तर चाहिँ नि महाधिवेशन गर्ने एकदमै आवश्यकता छ र त्यसको लागि हामी तयारीमा तलैबाट सक्रिय सदस्य, क्रियाशील सदस्यहरूको ठुलो मात्रामा सङ्ख्या बढाएर हामी देशकै एउटा पहिलो शक्ति बनाउने योजनाको रूपमा हामी अगाडि बढ्छौँ।
यो अब त्रिहत्तरमा पनि एकता महाधिवेशन गरिसकेपछि जुन खालको विचलन देखिएको थियो होइन, अब त्यो अब अहिले चाहिँ त्यो त्यसको पुनरावृत्ति हुँदैन भन्ने आधार चाहिँ के छ?
सबै नेता र चाहिँ हाम्रा कार्यकर्ता पनि भनौँ, किनकि नेता फुटेर कार्यकर्ता पछि नलागे भए पार्टी फुट्थेन। सबै नेता कार्यकर्ताले चेत भएको छ, सबलाई सबले काम समातेछन्। अब कुनै हालतले राप्रपा फुट्दैन भन्ने सबैले कसम खाएको छन्। गीतै छोएर तिनटै नेताले कसम खाएका छन्। हामी त कार्यकर्ताहरू र दोस्रो पुस्ताका नेता त कुनै हालतले पार्टीलाई फुट्न दिँदैनौँ र एकजुट भएर हामी अगाडि जानुपर्छ। जे मतभेद हुन्छ पार्टीभित्रै हुन्छ, अल्पमत बहुमत होला, नोट अफ डिसेन्ट लेखिएला, तर बाहिर बोल्दाखेरि हामी एक स्वर बोल्छौँ र बैठकहरूमा हरेक तहको बैठकहरूको निर्णयलाई पूर्ण रूपले त्यसलाई कार्यान्वयन गरेर कसैको मतभेद छ, कसैको असहमति छ भने त्यो असहमतिलाई लिपिबद्ध रूपमा नोट अफ डिसेन्टमा लेखेर पछि कालान्तर रूपले हेर्नको लागि राख्न मिल्ने गरी प्रजातान्त्रिक प्रणालीमा अब यो पार्टीलाई टोड्याउने हाम्रो चाहिँ नि योजना।
अब पहिला पनि 2073 सालकै कुराकानी गर्ने हो भने अथवा एकता महाधिवेशन कुराकानी गर्ने हो भने राणाज्यू, अब एउटा पक्षको जित र अर्को पक्षको हार भइसकेपछि पार्टीमा यहाँले भने जस्तो विचलन आएको हो, विभाजन देखेको हो र अब चाहिँ त्यो नआउनका लागि चाहिँ नि अब जुन यहाँले भन्नु तीनजना नेता जुन हुनुहुन्छ तपाईँ यहाँको पार्टीको तीनजना नेताहरूभन्दा बाहेकलाई चाहिँ अध्यक्ष बनाउने खालको चाहिँ यो भित्री गोप्य सहमति छ भनेर भन्छन्।
अब त्यस्तो केही पनि सहमति छैन। अहिले हामीले माने गरेका तिनवटा नेताहरू पनि हुनुहुन्छ, बाँकी दोस्रो पुस्ता पनि सबै रूपले तयार भइसकेको छ। अब त्यो महाधिवेशनमा कसरी जान्छ, तिनवटा नेताहरूले के निर्णय गर्छन्, दोस्रो पुस्ताहरू कसरी अगाडि बढ्छन्, कार्यकर्ताहरूको मनस्थिति के हुन्छ भन्ने हेर्नै बाँकी छ। त्यस्तो गोप्य सहमति भन्ने मैले बुझेको अनुसार केही पनि छैन। र पार्टी अब कसैको जित हार भन्दा पनि सबै चेतिसके र पार्टीलाई सही दिशामा हाँक्न सक्ने नेतृत्वलाई हामी फेरि महाधिवेशनबाट अगाडि लग्छौँ भन्ने हामीले सोचेको छ।
त्यसमा नि जस्तो अब एउटा कुरा जस्तो अब नीति चाहिँ एउटाको हुने अनि नेता अर्को हुने भन्ने त हुन्न होला नि राणाज्यू फेरि।
होइन, अब नीति त सबै अब पार्टी मिलेर एउटै नीतिमा त हामी गइसक्यौँ। यो जुन मैले कुरा भनिरहेको छु, यो दुईटा कुरा, संवैधानिक राज संस्था र चाहिँ सनातन सापेक्ष हिन्दू राष्ट्रको नीति त राप्रपाको अब यो यही हो नीति। अब एउटाको नीति एउटा नेता भन्ने कुरा पहिले जुन थियो, अब त्यस्तो केही पनि छैन।
भने सबै नेताहरूले त्यही दुईटा मूलभूत सिद्धान्त भनौँ न यहाँहरूको पार्टीको हिसाबले त्यसमै अडिग रहने हो भने अब नीति र नेता प्रधानको चाहिँ त्यो बहस चाहिँ हुँदैन त्यसो पार्टीभित्र।
छैन, अब त्यो बहसै छैन। अब त्यो यो नीति नमान्ने एक दुईजना नेताहरू चाहिँ त्यो पार्टी छोडेर गए।
एउटा चाहिँ अब यो अहिले कार्यकर्ताहरूको माग भएको कारणले गर्दाखेरि एकीकरण भएको हो कि अथवा नेताहरूको चाहिँ साख जोगाउनका लागि अथवा जुन हुन्छ नि सानो पार्टीको ठुलो नेता बन्ने कि एउटा बृहत पार्टीको सानो नेता बन्ने भन्ने चाहिँ नेताहरूको अब आकाङ्क्षाका कारण चाहिँ यो एकीकरण भएको, दुईटामा चाहिँ कुन चाहिँ बढी प्रधान भयो राणाजी?
अब तपाईँलाई मैले झुटो नबोलेर सत्य बोल वचन भन्दाखेरि काल परिस्थितिले जो राष्ट्रिय प्रजातन्त्र पार्टीका हाँगाबिँगालाई नेपाली जनताले टोटली रिजेक्ट गरिदियो, तिमीहरू फुटेर आयो भने हामी भोट दिन्नौँ भन्ने जुन सन्देश दियो र चाहिँ पार्टी नै समाप्त हुने स्थितिमा थियो। त्यस कारणले एउटा ठुलो सम्भावना भएको, ठुलो जरो भएको पार्टी समाप्त हुने स्थितिमा कार्यकर्ता र नेताहरूले पनि प्रेसर गरे र तिनवटा नेताहरू मिल्नको लागि बाध्य पनि भएर मिले। कुरा चाहिँ अब सत्य कुरा भने यही हो, काल परिस्थितिले हामीलाई मिल्न बाध्य बनायो र अब हामी मिलेको छौँ।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी हालै निर्वाचन आयोगबाट एकीकरणको मान्यता पाएको राप्रपाको पार्टी एकीकरणका बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ धवलशम्शेर राणा, उहाँ कार्य सम्पादन समिति सदस्य पनि हुनुहुन्छ। कार्यक्रममा यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका धवलशम्शेर राणाज्यूलाई म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो। The Headliners, The Headliners. ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी राप्रपाको एकीकरण र आगामी कार्यदिशाका बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपालगञ्जबाट धवलशम्शेर राणा र उहाँ राप्रपा कार्य सम्पादन समितिका सदस्य हुनुहुन्छ। राणाजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर हजुर,
श्रोताका केही जिज्ञासाहरू छन्। तुलसीपुरी धनकुटाबाट सोध्नुहुन्छ, त्यसै गरी डोलराज पराजुली मणिग्राम रूपन्देहीबाट सोध्नुहुन्छ। उहाँहरूको सोधाइ के छ भने सत्ताको लागि तपाईँहरू जे पनि गर्नुहुन्छ, आफ्नो एजेन्डामा पनि अडिग हुनुहुन्न, अब पनि फेरि सत्ताको लागि यहाँले र्याल काट्नुहुन्न भन्ने ग्यारेन्टी के छ भनेर सोध्नुहुन्छ।
मैले अघि नै निवेदन गरिसकेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्तामा जानु भुल थियो हाम्रो, त्यो भुल हामीले स्वीकार गरिसक्यौँ र चाहिँ अब त्यस्तो हुँदैन र त्यसको सजाय पनि नेपाली जनताले हामीलाई दियो। गत निर्वाचनमा त्यसको सजाय हामीले भोगिसकेका छौँ र अब हाम्रो मूल्य र मान्यतालाई छाडेर र हाम्रो चाहिँ नि हाम्रो जुन कुरा हामीले लिएर जनतामा जान्छौँ त्यसलाई चाहिँ नि हामीलाई पूर्ण रूपले चाहिँ नि अगाडि बढाउनको लागि हामी सत्तामा अब त्यसै हतपति जाने स्थितिमा मैले देख्दैन।
हजुर,
अब
टिका काफले दमक झापाबाट सोध्नुहुन्छ, एकातिर यही संविधान मानेर यसभित्रका पद्धतिलाई अङ्गीकार गरेर सत्तामा पनि जाने अनि संविधानको पनि विरोध गरिरहने, यो दोहोरो चरित्र कहिलेसम्म भनेर सोध्नुहुन्छ।
मैले उहाँहरूलाई निवेदन गरिहालेँ, यो संविधान भनेको पर्यटनशील एउटा दस्तावेज हो। त्यहाँभित्र संविधानलाई परिवर्तन गर्ने विधिहरू छ। त्यो विधिमा लाई प्रयोग गरेर हामी यो संविधानका धाराहरू परिवर्तन गरेर हाम्रो मूल्य मान्यतालाई स्थापित गर्ने विचारले हामी प्रजातान्त्रिक रूपले अगाडि बढेको छौँ। र यो संविधानभित्रै त बसेर काम गर्नु पर्यो। हामी एउटा विद्रोही शक्ति होइनौँ, जङ्गल जाने शक्ति होइनौँ। हामी संविधानलाई प्रयोग गरेर प्रजातान्त्रिक प्रणालीबाटै हामी देशमा परिवर्तन ल्याउने हो र चाहिँ नि हामी आफ्नो मूल्य मान्यतालाई स्थापना गर्ने।
प्रतीक अधिकारी सिनामङ्गलबाट सोध्नुहुन्छ, राप्रपा र युरोपका दक्षिणपन्थी दलहरू बीच के भिन्नता छ त भनेर सोध्नुहुन्छ।
अब युरोपका दक्षिणपन्थी दल र हामी एउटा प्रजातान्त्रिक प्रणाली बोकेको एउटा राष्ट्रवादी शक्ति हौँ। युरोपमा यस्ता धेरै राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरू छन् र हामीले अब अरूसित तुलना गर्ने भन्दा पनि हामी एउटा हिन्दू राष्ट्रलाई बोकेको, एउटा राज संस्थालाई बोकेको, राष्ट्रियतालाई बोकेको र यो देशलाई एउटा मजबुत र चाहिँ आर्थिक रूपले पनि सम्पन्न देश बनाउने सोच लिएर अगाडि बढेको शक्ति हौँ। हामी अरू देशसित तुलना गर्ने भन्दा पनि हाम्रै मौलिकतामा हामी यो पार्टी र यो देशलाई अगाडि बढाउने, बढाएर लिएर जानुपर्छ भन्ने शक्ति हो।
हजुर, मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट सोध्नुहुन्छ, यहाँहरू पुँजीवादी धारको नेतृत्व गरिरहनु भएको छ, जनताको सोचबाट हटिसकेको धारले अब तपाईँहरू फेरि जनताकै माझमा गएर स्थापित हुन्छौँ भनेर भन्न कसरी सक्नुहुन्छ भनेर सोध्नुहुन्छ।
अब हामीलाई पुँजीवादी धार भन्नुहुन्छ भने कम्युनिस्ट धार कतिको सफल भएका? आज देश कहाँ पुग्यो? आज भ्रष्टाचार कसरी भइरहेछ? नेताहरू हिजो चप्पल लगाउँथे थिए, आज सबै महलमा बसिराखेका छन्। यो प्रजातन्त्र र यो गणतन्त्र केही नेताहरूलाई धनी बनाउन आएको हो भन्ने त पुष्टि भइसक्यो नि। र अझै हामीले पुँजीदारी धार भएर गाली गर्नु त्यही समाजवाद बोकेको नेताहरूले कतिको सुहाउँदो होला त? आज उनीहरूले के गरिराखेका छन् यो मैले भन्नै पर्दैन, दिनकै कुराहरू प्रश्न भइरहेको छ।
युवराज मिश्र संयुक्त अरब इमिरेट्स युएईबाट सोध्नुहुन्छ, अब राप्रपाको राजनीतिक एजेण्डा यहाँले भन्नुभएको दुईटा मात्रै हो, अब जनता त्यसका लागि तयार छन् त भनेर सोध्नुहुन्छ।
जनता अहिले पीडित छन्। यो कम्युनिस्ट पार्टीलाई सत्तामा ल्याए, ठुलो भुल गरेछु भन्ने परेको छ जनतालाई। अब यो कम्युनिस्ट पार्टीको यो राज्य चलाउने ढङ्ग देखिहालेको छौँ। भ्रष्टाचार बाहेक कहीँ पनि कुरा सुनिन्न, विकास त परै जाओस्। र अहिले देश चलाउने क्रममा हामी नेपाललाई यिनीहरूले कहाँ पुर्याइसक्यो, सबैसित झगडा छ, कोही राष्ट्र हाम्रो पक्षमा उभिएको देखिन्न। यो क्रममा अब यिनीहरू पूर्ण रूपले असफल भइसकेपछि नेपाली जनताले पुरानै राज संस्था र प्रजातान्त्रिक प्रणालीमा उभिने राज संस्था र पुरानै हाम्रो मूल्य र मान्यतामा फर्किनुपर्छ भन्ने सोच लिएर नेपाली जनता पनि अगाडि बढेको छ। हामीले त्यो महसुस गरेको छौँ र त्यो उहाँ जनताको यो आवाज, जनताको मन र जनताकोले यो चाहनालाई हामी मूर्त रूप दिनको लागि यो पार्टीलाई मजबुत रूपले अगाडि बढाउँछौँ भन्ने हामीले दृढ विश्वासको साथ हामी एकीकरण भएको छौँ।
चुनामणि भट्टराई रतुवामाई मोरङबाट सोध्नुहुन्छ, आफूलाई धार्मिक योद्धा भन्ने तपाईँका अध्यक्ष स्वार्थका लागि सत्तामा पटक पटक जानुभयो, अझै पनि धर्मको नाममा किन राजनीति भनेर सोध्नुहुन्छ।
होइन, धर्मको नाममा हामीले राजनीति गरेकै होइन, हामीले धर्मको नाममा राजनीति गरेकै होइन। हामीले नेपाली जनताको मूल्य र मान्यता जुन समाप्त पार्यो यो दुईटा ठुलो भनाउँदा पार्टीहरूले, त्यो मूल्य मान्यतालाई पुनः स्थापना गर्नको लागि हामीले धर्मको राजनीति गरे होइन। एउटा हामीले यो मूल्य र मान्यतालाई फर्काउने, नेपाली राष्ट्रलाई पुनः हिन्दू राष्ट्र बनाउने, त्यहाँपछि यो च्याप्टर क्लोज हुन्छ। हामी विकासको राजनीतिमा हामीले ध्यान दिन्छौँ, भ्रष्टाचार विरुद्धमा ध्यान दिन्छौँ, हामी मान्छेहरूको व्यवसाय र रोजगारीमा हामीले ध्यान दिन्छौँ। तर यो हाम्रो जुन गुमेको साथ छ, गुमेको हाम्रो चाहिँ यो मूल्य मान्यता छ, यसलाई फिर्ता गराउने लक्ष्य छ।
हजुर
र यो त्यो धर्मको राजनीति भन्दा पनि हामी माथि छौँ। हामी एकचोटि यसलाई फर्काएर त्यसपछि हामी त्यसैको पछि लाग्दैनौँ।
हजुर, इटहरी सुनसरीबाट बालकुमार बिरही सोध्नुहुन्छ, सुनिल थापाहरू जस्ता जसको राप्रपामा ठुलो लिगेसी थियो, उहाँहरूले पार्टी छोड्नुपर्ने अवस्था आयो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
अब सुनिल थापाको पार्टीभित्र कुनै पनि लेगेसी थिएन। उहाँको बुवा सूर्यबहादुर थापाको ठुलो लेगेसी थियो।
त्यो लेगेसीलाई सुनिल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर राज संस्था समाप्त पार्ने, हिन्दू राज समाप्त पार्ने पार्टीमा जानु ठुलो भुल हो र उहाँले बुवाको लेगेसीमा पनि कालो धब्बा लगाउनु भयो र उहाँको त खासै यो पार्टीमा के लेगेसी थियो र उहाँ युएनको कर्मचारी हो, कति दिन भएको थियो र आएर राजनीति गरेको।
श्याम खतिवडा यिनीहरूबाट सोध्नुहुन्छ, राप्रपाको जन्मदेखि नै यो टुटफुटको गोलचक्कर चाहिँ छ, अब यो गोलचक्करबाट मुक्त भयौँ भनेर कसरी विश्वास गर्ने भनेर सोध्नुहुन्छ।
हामीलाई त विश्वास लागेछ, त्यो विश्वास हामीले नेपाली जनतालाई जुन दिन दिलाउन सक्यौँ त्यो दिन हामी यो राष्ट्रको पहिलो शक्ति हुन्छौँ। र अब नेताहरूले गीतै छोएर आफ्नो धर्मैलाई दाउमा राखेर हामी फुट्दैनौँ भनेर कसम खाएको छन्। अब गीतै छोएर कसम खाएर फुट्नु त अब यो अकल्पनीय हुन्छ जस्तो मलाई।
त्यति साह्रो अविश्वास पनि गर्नु भएन नेतृत्वमाथि त्यसो भए, होइन?
ए हो, साँच यही कुरा हो मैले भन्न खोजेको।
हस् राणाज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हेडलाइनर्स सुनिराख्नुभएका सबै नेपाली जनतालाई म आफ्नोतिरबाट र सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता र समक्ष जनता र शुभेच्छुकहरूतिरबाट धेरै धेरै धन्यवाद भन्दै रेडियो हेडलाइनर्सलाई पनि म धन्यवाद भन्न चाहन्छु। सबैलाई नमस्कार, सबैलाई अभिवादन, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो धवलशम्शेर राणा, कार्य सम्पादन समिति सदस्य राप्रपाका, र उहाँ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर पनि हुनुहुन्छ। तर आज हामीले पार्टीको नै बढी कुराकानी गरेका कारणले गर्दाखेरि उहाँको त्यो पाटोलाई छुने प्रयास पनि गरेनौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।